के गर्यो?
कहाँबाट यी बुझ्नु होला सबैले।
Hello guys, welcome. Welcome to my YouTube channel. It's me, Asmita Rai. अनि हामी चाहिँ अहिले ड्याडीकोमा जाँदैछौँ। ड्याडीसँग आज हामी चाहिँ बेल्जियम जाँदैछौँ कुखुरा लिनलाई। भनिदिनु त बुढा। हामी कुखुरा लिन जाँदैछौँ है, जर्मनी टु बेल्जियम कुखुरा लिन जाँदै गरेको अवस्था।
कुखुरा होइन।
लिनु हिँडेको रे?
कुखुराको बाउलाई लिनु घरबाट, बाउको बुढालाई।
छ्या।
मेरो कति जाम छ।
छ नि त।
जामले आज गन्तव्य पुऱ्याउँदैन जस्तो।
त्यसो नभन्नु न हौ। हाम्रो यात्रा सुरु भयो अब पेट्रोल लगाएर 215 किलोमिटर। अहिले कति बज्यो? 8:27 भयो, 10:23, 43मा पुग्ने। हाम्रो यात्रा सुरु भयो। नेदरल्यान्ड छिर्यो अब। यहीँ कहाँबाट? यहीँबाट होइन, यी नेदरल्यान्ड सुरु भयो।
यहाँ त बिस्तारै चलाउने।
ल। किन?
सयको स्पिड।
ल, नेदरल्यान्ड सुरु भयो है। ड्याडी, सन्चै छौँ हामी। हामी कता हिँडेको ड्याडी?
हामी बेल्जियम।
के को लागि हिँडेको ड्याडी?
कुखुरा लिन। कुखुरा ल्याएर वाचिपा खाने, वामुरी खाने।
वापुरी?
वामुरी भन्छ नि।
ए, वामुरी?
लिम्बूले वामुरी भन्छ।
ए।
राईहरूले वाचिपा भन्छ।
हजुर।
नेपालीमा तिते भन्छ।
अब हामी
आज तिते ल्याएर खाने हो।
कतिवटा ल्याउने हो ड्याडी?
है, छ सातवटा कति
ल।
जति ल्याएर खाने। खान मन लागेपछि त अब खोजेर खानु पर्यो।
ल, हामी जर्मनीबाट बेल्जियम भाले ल्याउन हिँडेको। केही भन्नु पर्यो हुन्छ?
केही भन्नु छैन, पुग्ने नै छ। अझै 121 किलोमिटर छ अरे।
ल।
कहिले?
कति?
अझै 121 किलोमिटर।
हामी हिँडेको 1 घन्टा हुनु आँट्यो, 8:30मा हिँडेको।
ल। पोल्यान्ड।
पोल्यान्ड।
पोल्यान्ड। पोल्यान्ड पनि जानुपर्छ जस्तो छ।
एकचोटि हामी यहाँबाट हराएको छौँ, यहाँ नाभी नचलेर।
कता घुर्ने के हो, कसो के हो?
को को? को को हराउनु भएको?
ढुङ्गा।
ड्याडी र तपाईँ कहाँ गएर आउनु भएको थियो?
मम्मीको साथीकोमा यता गएको, मम्मीको साथी आउनुभएको थियो। मम्मी चाहिँ साथीकोमा आउनुभएको थियो कि।
हजुर।
अनि हामी दुईजना लिनु भएको थियो।
लिनु आउने नै हराएको?
लिनु आउने नै यता कहाँ गयो, नाभी नै चलेन कि।
ए।
नेभिगेसन।
त्यो त हल्यान्डमा होइन नि, बेल्जियममै हो नि।
होल्यान्डमै हो क्या, यहीँ नै कता हो पेट्रोल पम्पमा फेरि अनि नाभी बनाएको अनि फेरि आएको।
त्यहाँ पेट्रोल पम्प देखायो त नि। ओके।
त्यस्तो भयो।
होल्यान्डमा त्यस्तो भएको थिएछ।
अब बेल्जियममा एक दिन कहाँ बेल्जियममा के प्रोग्राममा के कार्यक्रममा के गएको, पहिले पहिले नयाँ नयाँ थियो के अरे, त्यो बेल्जियमदेखि बाहिर अटोबानमा निक्लिनै सकेन। आम्मा।
को चाहिँ ड्याडी?
पहिले हो उसलाई।
त्यस्तो पनि थियो।
है, 1-2 घन्टा त्यहाँ घुमेको।
यसले घुमा घुमाइ गरौँ कि यता।
नाभीले घुमाएको? ए।
अनि भरे त्यो नाभीको सेटिङ बिग्रिएको रहेछ कि। के अरे, यो हाइवे नगइकन त्यो लोकल बाटो बाटो हिँडाउने चाहिँ सेटिङ भएको रहेछ।
हजुर।
अनि त्यसपछि सेटिङ लगाएर बल्ल हाइवेमा।
ए।
नेपालमा बाइकहरू चढाएर हिँड्छ, यहाँनिर यसरी बोकेर हिँड्छ गाडीले। बेल्जियम, बेल्जियम पनि पसियो।
बेल्जियम, यो यहाँदेखि बेल्जियम ल।
ल।
अर्कै रोड छ हेर्न न, अर्कै रङको छ। त्यहाँ कालो थियो, यहाँ हेर त।
बेल्जियम पनि ला फेरि पस्यो।
खैरो छ।
कस्तो हुस्सु लागेको हँ? हावा चल्दो रहेछ पुरै। त्यो एउटा चाहिँ बिग्रेको रहेछ, पिलिक पिलिक गर्दै। अर्को फेरि देश पस्यो त ड्याडी हामी त।
यो त जर्मनकै गाडी छ त।
हो रहेछ।
अब यहाँ बेल्जियमको के चाहिँ लेखा हुँदो रहेछ त, हेर त।
बेल्जियममा
बत्ती हेर त कस्तो छ बेल्जियमको।
बत्ती त
राति पो हिँड्नुपर्छ त, अलि मजाले देखिन्छ।
जर्मनीमा राति हिँड्यो भने अन्धकार, यहाँनिर चाहिँ उज्यालो।
जर्मनीमा त के गरेर सक्नुहोस् त।
कति करोड कति अर्ब लाग्छ होला है युरो?
लाग्छ नि, यो रातभरि बल्छ।
नै जर्मनीमा यतिको लाइट लाउनलाई।
कति होला त?
ड्याडी सुत्नुभयो।
पुग्ने बेला।
बुढा चलाउनु हुँदैछ। हामी बेल्जियमभित्रै छौँ। अब हामी पनि पुग्न लाग्यौँ। कति टाइम लाग्छ अरे बुढा अब?
28 मिनट।
28 मिनट। 28 मिनट, 46 किलोमिटर छ अब।
46 किलोमिटर 28 मिनटमा पार गर्नुपर्ने। गरिन्छ त।
गरिन्छ।
बेल्जियमको।
यता यस्तो छ खेती, खेती योग्य जमिन बेल्जियम। तोरी बारी, तोरी बारी, ए छेल्दी दिदीहरूकोमा। बाफ्रे, मेहनत। कुखुरा यहाँ रहेछ, सानो खालको कुखुरा यहाँ रहेछ, गिरिराजवाला हो कि लोकल? उ त्यो लोकल उ त्यो चाहिँ हो। यिनीहरू पनि लोकलै होला हुन त सबै। बाफ्रे। ल, कुखुरा लिन आएको हामी। लोकल अन्डा।
यहाँको लोकल।
यी हो, यीले पाएको।
यही कुखुरा।
आइपुग। अँ, देखेँ। लोकल अन्डा खाँदै।
कुखुरा देख्ने बित्तिकै तिम्रो मुस्कान आयो त।
हामी कुखुरा लगेर जाँदैछौँ। बुढा, कुखुरा कतिवटा छ अरे हामीसँग?
पाँचवटा।
पाँचवटा, पाँचवटा भाले, चारवटा भाले, एउटा पोथी लगेर जाँदैछौँ।
चारवटा ठुलो भाले छ।
Thank you दिदी। के काम गरेको गरेकै हुनुहुन्छ, हामी यहाँ गफ गर्दैछौँ दिदीको सपमा आएर। पुरा लगेर अब हामी बाटो लाग्यो।
त्यो फ्याटा पार्नु छ कि छैन हो?
कस्तो
तोरी त। हामी बेल्जियम पुगेर नेदरल्यान्ड जाँदैछौँ, नेदरल्यान्डबाट जर्मनी। है गाइज, रोड मात्रै देखिरहेछ अहिले चाहिँ। यो चाहिँ बेल्जियम है। बेल्जियम चाहिँ यस्तो छ है। यहाँबाट इलेक्ट्रिसिटी उत्पादन हुन्छ यो फ्यानबाट। ड्राइभर साहब हुनुहुन्छ यता, यता ड्याडी हुनुहुन्छ। यो चाहिँ नेदरल्यान्ड हो। अघि बेल्जियम थियौँ, अहिले नेदरल्यान्ड। नेदरल्यान्डको बोर्डर आउँदैछ है त गाइज। ल, नेदरल्यान्ड गइगयो। यो नेदरल्यान्ड। ल।
यहाँ 100 किलोमिटर।
नेदरल्यान्ड अझ राम्रो विकसित। रोड जस्तो माथि यो रोड हो। यहाँ माथि पनि गाडी कुद्छ।
त्यहाँ हुँदै जाने।
अब हामी त्यहाँ माथि क्याम्पिङ गर्न मिल्छ गयो।
पखाला एकछिन जति पाउँछ कि।
यी यसमा पनि क्याम्पिङ गर्न मिल्छ त्यो। हामी झापा आउँदैछौँ है।
Zu bleiben. Achtung, Rettungsfahrzeuge im Einsatz.
Camping जाने गाडीहरू कति धेरै पाउँछ यार। यो त होइन। कुरेका लिएर आउँदैछौँ हामी। क्याम्पिङ गर्नुको लागि हिँडेको यो। हिँडेको कि फर्केको यो? सानो रहेछ। क्याम्पिङ गाडी। वा, यस्तो हाम्रो पनि हुनु कहिले हुन्छ होला यस्तो? यहाँ अगाडि पनि छ। यो पनि हो एउटा क्याम्पिङ गाडी नै। वा। फोहोरको भाँडा, फोहोरको भाँडा होइन बुढा, यो चाहिँ डाँडा भाँडा नेदरल्यान्डको।
फोहोरको डाँडा।
टनेल, हामी टनेलभित्र छौँ। कति कति किलोमिटरको टनेल हो कुन्नि। जर्मनी फेरि सुरु भयो। यहाँबाट चाहिँ जर्मनी लाग्यो है। ड्याडी एक निन्द्रा सुतेर उठिसक्नु, दुई निन्द्रै। आइपुग्यो, बल्ल ल्याइपुऱ्यायो, यहाँभित्र छ। ल, यहाँनिर राख्नुभयो। भित्र छ। कति ठुल्ठुलो रहेछ यहाँ। ल, हामीले के अरे, बेल्जियमबाट लिएको भाले पोथीहरू। यहाँ दुईटा पोथी रहेछ, एउटा भाले। यत्रो यत्रो छ। अनि यहाँ पनि छ अर्को। भालेहरू दुईटा। आम्मा, पो छ त। यत्रो यत्रो छ। बुढाले यहाँ मलाई टिपिदिनु हुँदैछ चेरी। ए, ल, ओके बुढा। बिस्तारै झर्नु है, ल। यति भए त म अघाइहाल्छु नि। कालै छ हौ, सर्नु पनि कालै छ। अघि मैले सानो आगो बनाइगएको। यति टिपिवरी काम सुरु बुढाको। ड्याडी, चेरी।
कहाँदेखि ल्यायो?
यहाँ टिपेको।
कहाँ यहीँ?
हजुर।
ए, छ यति, तर अलिक सानो रहेछ है।
सानो खालको छ ड्याडी। मजाले पाकेको छ। मिठो छ है ड्याडी?
मिठो छ, सानो मिठो छ।
अब तिनटा दाजु, तिनटा जाने बित्तिकै म ल्याउने भालेले कुखुरा काट्ने मान्छे आइपुग्नु भयो।
कुखुरा त कत्रो कत्रो यार, अनि फेरि यो त अनि।
नडराउनुहोस् न।
भाले सानो सानो सानो, यो लोकलै हो?
लोकल अरे। ल।
अनि धेरै ठुलो, धेरै मालहरू त अनि कम त छैन त यहाँ।
पाँचवटा त हो नि।
कोही
पनि त थोडा छ नि त नि।
कहिले खाइस्?
दुईटा उसलाई, तिनटा चाहिँ बाङ। तपाईँलाई यता ग्याल्छेन फुर्केन, दिनु पर्यो, यता मामालाई दिनु पर्यो, अनि कहाँ कति।
मामा।
अनि यो त काट्नु त अनि दुईजना चाहिन्छ नि त अनि।
होइन त। ल।
यो त के खालको
सुरु हुन थाल्यो नि दाजु।
पक्नु है, यहाँ यो त यो के खालको टावर हो कि? माथिबाट छैन? माथिबाट एउटा सुप्तुलुङ भन्ने थाहा छ?
छ नि, किन थाहा छैन सुप्तुलुङ?
सुप्तुलुङ गरेको यो माङको। सुप्तुलुङ पुजेको, सुप्तुलुङ भनेको
अब पुज्ने त छैन, अब माङपा चाहिँ अब हाम्रै ज्वाइँ साहब हुनुहुन्छ।
म चाहिँ एकदमै सुप्तुलुङको चाहिँ अब यो साकेला अस्ति मनाउनु पाइएन, यहीलाई नै साकेला।
साकेला भन्ने।
साकेलाको सट्टा अब यी व्यस्तता अहिले साकेला।
ल, बुहारी खतरा छ।
वाचिपा यसलाई भन्छ राई भाषामा वाचिपा।
वाचिपा भन्छ हाम्रो।
वाचिपा आज स्पेसल वाचिपा।
हाम्रो चाहिँ
पूर्वेली वाचिपा हो।
यसरी बनाउनुहोस् ड्याडी।
यसरी।
एकछिन है।
फेरि एडिट गर्नुपर्छ है।
पक्रिनुहोस् त। ल।
वा मुरिक।
यसले चाहिँ नगर्नुहोस्, क्यामेरा हुन्छ।
वा मुरिक।
वाचिपा, पूर्वेली वाचिपा हुँदैछ। चाम्लिङहरूको विशेष खालि राईहरूको खाना हो।
पुर्ख्यौलीदेखि लिएर चलिआएको, त्यसले गर्दाखेरि यसलाई वाचिपाको लागि
त्यहाँ डढ्न आँट्यो है, डढ्नु भयो।
ल ध्वस्त छ वाचिपाको लागि, हेर्नु होला।
ल यहाँ
दाजु भिडियो गर्नु।
ल
यस्तो यस्तो बनाइराखेका छौँ। ल आज चाहिँ मस्ती खानु पर्यो।
अब यहाँ अस्मिता बहिनीले चाहिँ अलिकति वाचिपामा विशेष ध्यान दिँदैछ, तर अलिक उसले त नगर्नुपर्ने, अब बढिहाल्यो। हामी गर्छौँ भन्दा भन्दा पनि
होइन, त्यो यो गर्नु त केही छैन, ऊ हुँदैन खासै अब त्यो निमर्छ चाहिँ हुँदैन होइन।
अघि घाँटीमा नै झन्डै निमटेको भन्छ, त्यसैले त्यो चाहिँ हो।
त्यो चाहिँ हाम्रो एउटा
होइन अब यो अलिक यस्तो बेला त अरू बेला हुन्छ, यस्तो बेला नगरौँ भनेको खै बढ्छ,
त्यो होइन, गर्नु त हुँदैन होइन। तर यो यसो गर्नु त यो त काम गरे जस्तै त भयो नि, काम गरेर त हो नि।
त्यो चाहिँ हो।
हाम्रो माइलोले राम्रोसँगले धोको धोको के धोको हो?
माइलोले फेरि पारा ल्याउँदैन रहेछ यार,
है मेरो बुढालाई त्यसो नभन्नु है दाजु।
पारा लिएकोलाई त म त साँच्चै कुरा त साँच्चै गर्छु नि त, हो कि पछाडि गर्दैन।
तपाईँले हिजो मलाई
के भन्छ
यसरी भौ त्यसरी फ्याट फ्याट पार न।
हुन्छ तातो छ
गर्छ भनेपछि गर्छ, गर्दैन भने गर्दैन भन्दिनँ त म, त्यो पछाडि त्यो अगाडि भन्दिनँ। माइलोले पारा नल्याउने रहेछ कुखुरामा, दल्दै मात्रै छ, अलिक राम्रो त्यो भित्रभित्र।
बुढा, तपाईँको कला देखाइनु, कला मेरो बुढाको कला देखाइदिनु त।
मैले हेरौँ यता वाचिपाको हो त्यही भनेर
एउटा ढुङ्गा छैन घोट्ने ढुङ्गा ल्याउन।
अलिकति नपाएको यो होइन, अलिक
जसलाई केही छैन राम्ररी एप्रोन सेप्रोन लाएर चाहिँ राम्रैसँगले
त्यो चाहिँ हो है,
यो नक्कल पार्ने मान्छेहरूले मात्रै एप्रोन लाउँछ, म जस्तो हुनुपर्छ अर्ग्यानिक
त्यो चाहिँ
मान्छे भनेको अर्ग्यानिक हुनुपर्छ भने।
किन फुस्कन्छ? होइन आफै फुस्किन्न यार यो यो त यसले अरूको चाहिँ छडी यस्तो थिएन र सक्छ यो चाहिँ यसको त छडी नै अनि एक हान्यो भने त यसले त भसाउँछ त।
त्यो यो के अरे यो वाट्सएपमा त अलिअलि केही तितो हुनुपर्छ है। यसको के
तितो नै
तितो तितो हो,
मैले के सुनेको थिएँ, मैले दिदीलाई यसो उ गरेर सुनेको थिएँ, यसको जुन पित्त छ नि भित्र भएर खोल्दाखेरि त्यो पित्त पनि हाल्नुपर्छ अरे क्या।
हजुर।
त्यो त साह्रै तितो हुन्छ,
त्यो त ड्याडी
अनि त्यो तिते नै त्यसैले बनाउने अरे क्या,
यसकै तिते छ नि,
यही तिते हो ड्याडी।
त्यसै भन्थ्यो कि
त्यो त तिते खायो भने त साह्रै तितो हुन्छ त्यो त।
अनि दबाई पनि हुन्छ नि त त्यो त।
हुन्छ हुन्छ, तर सकिँदैन खान। त्यसको चाहिँ हजुरको अब टाउको खुट्टाहरू होइन, अरूको मात्रै मासु लगायो भने चाहिँ मिठो हुन्न, यही हड्डी सड्डी खालको त्यही मात्रै काचा कुचुक लाउने क्या।
टाउको खुट्टा पखेटा अनि त्यो भित्र होइन, भित्रको त्यो कासा बिसा पनि हाल्नुपर्छ भनेर सुनेको थिएँ।
काँसा बिसा खाँदाखेरि अर्कै स्वाद आउँदैन, त्यसको अर्कै भुट्नुपर्छ, त्यसलाई चाहिँ काँसा बिसा चाहिँ अर्कै हो।
हो?
त्यो तिते चाहिँ खुट्टा, टाउको, पखेटा
ए
पखेटा।
अनि रौँ, यसको मात्रै राम्रो हुन्छ।
अँ
त्यो भित्रको लगायो भने चाहिँ फेरि लिथिकै हुन्छ क्या।
ल ल, त्यो ज्वाइँले गरेको त ठुलो छ त हौ त्यो त।
हो त्यो चाहिँ सबभन्दा ठुलो हो। यसको यो रिङ डढ्दैछ क्या,
यो बरले गरेको चाहिँ अलिक सानो।
ए दाजु
रिङ तात्यो क्या।
कतिवटा थियो कुखुरा हामीसँग?
5वटा।
पाँचवटा। ल ल,
यो लाबर क्या, लाबरले तात्यो क्या, रिङ यो नसुकेर
ला
ए त्यो त्यहाँ लाबर हालेको थियो।
भन्दा यो रिङ लगाएको छ कि यो रिङ डढेर जाओस् भनेको हो। त्यसलाई तान त निस्क्यो
दिमाग लगा पासा गर्नुपर्ने हो।
खै लाउने मान्छे थिएन।
भरे अलि डढ्यो है, डढ्यो है, बरु यता यता
हुन्छ ड्याडी, अलिअलि डढोस् नि।
उतापट्टि हेरौँ है,
साह्रो डढ्यो भने पनि राम्रो त।
अब अर्को लाउनु, त्यो लाउनु पर्दैन, उल्टै छेउको मात्र हान्छ।
त्यो माथिको के अरे टुँडो पनि यसरी जलाएर यस्तो निक्लिन्छ नि त।
लाउ यसलाई यता,
अँ हो ड्याडी, एकछिन त्यसलाई चाहिँ एकैछिन समय
त्यो चाहिँ हो नि।
मैले पनि पहिला त जति बनाएको बनाएको।
बहिनी दिदीको समय गरौँ अनि।
ल है माइलोले यो त ढुकुम जत्रो रहेछ, यो त पोथी रहेछ,
त्यो त सानो रहेछ नि त हौ पोथी। अलिअलि यसो खाँदा भयो, यो चाहिँ ठुलो रहेछ हौ।
सबभन्दा ठुलो त्यही रहेछ एउटा। यता त ठुल्ठुलो देखिने जाने हो।
ड्याडी कहाँ कल आयो ड्याडी? हजुर कहाँ कल आयो?
अहिले हेर्छु
माननीयहरू कस्तो के हुँदैछ त?
धन्यवाद, राम्रो छ।
केही कमी कमजोरी छ भने भन्नुहोस् दाजु।
होइन यसमा चाहिँ मैले तिमीलाई पास गरेँ
पास गर्नुमा तपाईँ त फेरि चुचुरा पुऱ्याएर फेरि झारिदिनुहुन्छ र पो।
होइन, यसमा त भन्दिनँ यार। यसको चाहिँ।
Good appetite.
Thank you all for watching this here video.